उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको उपाध्यक्ष हुनुहुन्छ र आजको यो महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्तीको पावन अवसरमा संसारमा रहेका हाम्रा किराँत धर्मावलम्बीहरूलाई केही शुभकामना दिन सक्नुहुन्छ कि भनेर हजुरलाई टक्र्याएँ।
धन्यवाद छ यहाँलाई। हजुर, आज चाहिँ 140औं महागुरु फाल्गुनन्द गुरुज्यूको चाहिँ जन्म जयन्ती यो चाहिँ युकेको रग्बी भन्ने ठाउँमा हामीले आयोजना गरिरहेको छौँ। भर्खर हाम्रो पूजा सेवाहरू सफल भएको छ। यो चाहिँ हामीले किराँत धर्म साहित्य उत्थान सङ्घ युके चाहिँ 2009मा हामीले इस्टाब्लिस गरेको हो।
हजुरहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, हामीलाई यो जुन चाहिँ यो पूजाको थान अगाडि सार्नको लागि चाहिँ मेन पल चाहिएकोले गर्दा कृपया जो जो हुनुहुन्छ अगाडि आइदिनुहोस् है।
त्यो इस्टाब्लिस चाहिँ हाम्रो रामकुमार सिंह थेबे सेवा साङ्गाको निवारण सभा पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा उहाँको चाहिँ एउटा परिकल्पनामा चाहिँ गठन भएको थियो। र हामीलाई सुरुमा चाहिँ के थियो भनेदेखि कस्तो होला के होला भन्ने थियो, तर अहिले आएर एकदमै यो व्यापक रूपमा चाहिँ अगाडि बढिरहेको छ।
अगाडि अहिले जो हुनुहुन्छ हाम्रो उपाध्यक्ष नारायण लिङ्देन उभिराख्नु भएको छेउमा आइदिनुहोस् त।
आज यहाँ सबले देख्नुभयो होला, भव्य रूपमा चाहिँ सबै कार्यक्रमहरू हामीले गरिसकेका छौँ।
यसलाई सार्नको लागि हामीलाई अलिकति मेन पावर चाहिएको छ। Thank you.
यो हामी विभिन्न ठाउँमा यसरी नै विभिन्न चाहिँ के अरे प्रत्येक सालमा विभिन्न ठाउँमा चाहिँ हामीले गुरुको जन्म जयन्तीहरू सबैलाई समेटोस् भनेर कार्यक्रम गर्ने गरिरहेको छौँ। किनभनेदेखि यो कार्यक्रम गर्नु किन त भन्दाखेरि अहिलेको विश्व हामी सबैलाई थाहा छ, हामीले सोचेको जस्तो भएको छैन। यहाँनिर संसार एउटा तरिकाले हामीले सोचेको हुन्छौँ, विगतको अनुभवहरू हेरेर चाहिँ हामीले एउटा परिकल्पना गरेको हुन्छौँ, तर विश्व चाहिँ कहिलेकाहीँ अर्कै ट्र्याकमा हिँडिरहेको छ कि जस्तो लाग्ने भएको हुनाले यो अनिवार्यता पनि हो। सबैजनामा चाहिँ यो हाम्रो चाहिँ महागुरुले के भन्नुभयो त त्यो कुराहरू जाओस् भन्ने हाम्रो चाहना पनि हो। किनभनेदेखि हामी सबैलाई थाहा छ अहिले विश्व अशान्त छ, यहाँ चाहिँ हत्या हिंसा होइन, एकले अर्कामा विश्वास गर्ने ठाउँ छैन, कसले कसलाई विश्वास गर्ने, कसले कसलाई चाहिँ भरोसा गर्ने, त्यस्तो चाहिँ एकदम के भन्ने अब त्यस्तो चाहिँ अवस्था भइरहेको बेलामा महागुरु फाल्गुनन्दले ऊ बेलामा 1942 सालमा जन्मिनु भए पछाडि जब उहाँले आफ्नो चाहिँ आध्यात्मिक ज्ञानहरू दिन थाल्नुभयो, त्यति बेला नै गुरुले के भन्नुभएको थियो भनेदेखि विश्व शान्तिको आधार भनेको चाहिँ अहिंसा मात्रै हो है। जहाँ हिंसा हुन्छ, हिंसा भनेको चाहिँ काट्नु मात्रै भएन, आत्मिक हिंसा, चेतनाको हिंसा होइन, सोचको हिंसा, यी सबै कुरा हिंसाभित्र पर्ने भएको हुनाले हिंसाले चाहिँ मानिसलाई चाहिँ टुटाउँछ। मानिसलाई टुटाएपछि मानिस त सर्वश्रेष्ठ प्राणी, सम्पूर्ण जगत पनि अथवा चराचर जगत भयो, सृष्टि भयो, यी सबै कुराले ह्याम्पर हुन्छ भन्ने चाहिँ गुरुको सोच भएको हुनाले उहाँ चाहिँ अहिंसावादी भएको हुनाले चाहिँ उहाँको यो प्रचार चाहिँ हामीले गर्नु अत्यन्त आवश्यक छ। अब प्रचार कसरी त गर्ने भन्दा यसरी नै कार्यक्रमहरू हामीले ठाउँ ठाउँमा गर्यौँ भने त्यहाँका भक्तजन धर्मावलम्बी त होइ नै हाल्नुभयो र आफ्नो साथी सङ्गीहरू, त्यहाँको चाहिँ आफ्नो समुदायको साथी सङ्गीहरू सबैलाई पनि यसरी हामीले कार्यक्रम आयोजना गरेकोमा निमन्त्रणा गऱ्यौँ भने उहाँहरू आउनुहुन्छ, देख्नुहुन्छ, सुन्नुहुन्छ। भरे हाम्रो चाहिँ गुरुजीहरूले प्रचार चाहिँ के अरे प्रवचनहरू दिनुहुन्छ, अहिंसा भनेको के हो, अहिंसाले के गर्छ, हत्या भनेको के हो, हत्याले कसरी विनाश गर्छ भन्ने प्रवचनहरू भएको हुनाले उहाँले दुई कुरा देख्नुहुन्छ, दुई कुरा सुन्नुहुन्छ र चाहिँ सबैजना हामी शान्तिको बाटोमा लाग्छौँ। शान्तिले मात्रै विश्वलाई चाहिँ रक्षा गर्न सक्छ, विश्व रक्षा भयो भने मात्र हामी पनि बाँच्न सक्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो अनिवार्यता हो। त्यो जुन अनिवार्यतालाई चाहिँ किराँत धर्म क्षेत्रोत्थान सङ्घ राष्ट्रिय समिति युकेले यो अनिवार्य गर्दै आएको छ। यहाँहरू सबैजनालाई आज विश्वमा नै महागुरु फाल्गुनन्द जसले चिन्नुहुन्छ, जसले सुन्नुभएको छ, जसले जान्नुभएको छ, अवश्य नै जान्नुहुन्छ, किनभने उहाँ त राष्ट्र विभूति पनि हो, स्वर्ण राष्ट्र विभूति पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको जन्म जयन्तीहरू भइरहेको छ। जो जो यो कार्यक्रममा सरिक हुनुभएको छ जुन जुन ठाउँमा, उहाँहरू सबै भाग्यमानी, उहाँहरू सबैजनालाई म चाहिँ के अरे सेवाहरू भन्न चाहन्छु र अरू साथीहरूलाई पनि यो कुराहरू सुनाउँ र आगामी उहाँको जन्म जयन्तीको टाइममा चाहिँ फेरि हामीले अन्य साथीहरू जो हामीबाट छुट्नु भएको छ, जसले हाम्रो कार्यक्रम देख्नु भएको छैन, जसले हाम्रो पूजा आयोजनमा पाउनु भएको छैन, उहाँहरूलाई पनि हामी चाहिँ समेटौँ र उहाँहरूलाई पनि हामीले चाहिँ एकत्रित गरेर लैजाउँ। धर्म भनेको चाहिँ विभिन्न जाति, समुदाय, मानसिकहरूलाई चाहिँ एकत्रित गर्ने ठाउँ पनि हो। त्यसले गर्दाखेरि धर्म नाम हो र हाम्रो कर्म चाहिँ सत्मार्गमा लाग्ने हो। त्यसले सम्पूर्ण विश्वमा रहनुभएको चाहिँ धार्मिक मित्रहरूलाई, धर्मबाट जो जो हुनुहुन्छ सुन्नु चिन्नु उहाँहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु। गुरुजी गुरुआमामा पनि चाहिँ नमन गर्न चाहन्छु। आशीर्वाद, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। हजुरले शुभकामना मात्रै नभएर धर्म र कर्मको पनि व्याख्या गरिदिनु भयो र सबैले उहाँले भनेका कुराहरूलाई अनुसरण गर्नुभयो भने युकेमा हाम्रो धर्म मजाले नै फैलिएर जान्छ होला भनेर पूर्ण आशा लिएको छु। किनभने उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायत 2009 सालमा स्थापना भएदेखि अहिलेसम्म कन्टिन्यू यो कार्यमा लाग्नु भएको छ। उहाँको योगदान ठुलो छ। धेरै हामीले एउटा एकजना दुईजना मान्छे धर्मावलम्बीबाट अहिले 200-400 जना धर्मावलम्बी बटुल्नु सक्सेस भएको छ। यो सबै हो, हामी सबैको then हो र धेरै धेरै धन्यवाद है।
Thank you. हुन्छ, नगेन सेवारो।